नमस्ते। आज हामी सम्बन्धहरू र त्यसमा आफ्नो ठाउँबारे एउटा श्रोताले पठाउनु भएको चाखलाग्दो अंशमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
यो अंशले एउटा प्रश्न उठाउँछ क्या, यदि कुनै सम्बन्धमा हैन, चाहे त्यो साथीभाइको होस् वा अलि गहिरो, आफ्नो महत्त्व चाहिँ लगातार कम भइरहेको जस्तो लाग्यो भने के त्यसलाई छोड्नु नै ठिक हो त?
एकदमै। यो अंशले कस्तो भने सम्बन्धमा आत्ममूल्य अनि आफ्नो कदर कति महत्त्वपूर्ण छ भन्ने कुरालाई केन्द्रमा राखेको जस्तो छ। यसले के भन्छ भने नि, जब कसैले आफूलाई सम्बन्धमा लगातारै अवमूल्यन भएको वा महत्त्व नदिएको जस्तो महसुस गर्छ, तब त्यो सम्बन्धबाट बाहिरिने बारे सोच्नु स्वाभाविकै हो, जायज पनि हुन सक्छ।
हो, यो त निकै बलियो धारणा रहेछ। तर महत्त्व कम भएको महसुस हुनु भनेको खासमा के हो त? कहिलेकाहीँ त यस्तो फिलिङ क्षणिक पनि हुन सक्छ नि, हैन र? स्रोतले यसलाई कसरी छुट्याउन भन्छ? के यो सधैँ सम्बन्ध तोड्नै पर्ने संकेत हो त?
राम्रो प्रश्न। स्रोतले केमा जोड दिएको देखिन्छ भने यो केवल एक दिनको नराम्रो अनुभव वा सानोतिनो त्यो मतभेद भन्दा फरक कुरा हो। यो एउटा निरन्तर चलिरहने ढाँचा हो के, प्याटर्न भन्छ नि। जस्तै तपाईँको कुरालाई लगातारै वास्तै नगर्ने, तपाईँको भावनाको कदरै नहुने, होइन, वा तपाईँले गरेको प्रयासलाई कहिले पनि कदर नगर्ने। यो एउटा गहिरो अनुभूति हो कि त्यो सम्बन्धमा तपाईँको उपस्थिति नै अर्थहीन हुँदैछ।
ए, भनेपछि यो एउटा निरन्तरको ढाँचा रहेछ, क्षणिक रिसमा मनमुटाउ मात्रै होइन। यो त निकै गम्भीर कुरो भयो। यस्तो अवस्थाले त व्यक्तिको उसको मानसिक स्वास्थ्यमा पनि त असर पार्ला नै होइन र?
निश्चित रूपमा। स्रोतले सिधै त नभने पनि यो त स्पष्टै छ नि, लगातार अवमूल्यन महसुस गर्दा त आत्मसम्मानमा चोट पुगिहाल्छ, तनाव बढ्छ अनि समग्रमा त्यो मानसिक शान्ति नै भङ्ग हुन सक्छ। जब कुनै सम्बन्धले माथि उठाउनु पर्नेमा झन तल झार्न थाल्छ, तब त त्यसको उद्देश्यमै प्रश्न उठ्छ नि।
गर्ने प्रयास गर्ने कि कुराकानी गर्ने कि भन्ने विकल्पबारे केही भन्छ वा सिधै सम्बन्ध अन्त्य गर्नुपर्छ भन्नेमै जोड दिन्छ?
यो अंश अलि कस्तो भने अलि सिधा र एकतर्फी जस्तो लाग्छ मलाई। यसले त्यो संवाद गर्ने वा समाधान खोज्ने प्रयासहरूबारे खासै भनेको छैन। यसको मुख्य जोड नै आफ्नो आत्ममूल्यको रक्षामा छ। भन्छ कि यदि तपाईँले आफ्नो महत्त्व गुमाउँदै गएको, त्यो पनि गहिरो र निरन्तर रूपमा महसुस गर्नुहुन्छ भने त्यहाँ बसिरहनु सायद तपाईँको हितमा छैन। एक किसिमले यसले व्यक्तिगत कल्याणलाई सम्बन्धको निरन्तरताभन्दा माथि राखेको छ।
बुझियो। भनेपछि यसको सार के हो भने आफ्नो मानसिक शान्ति र आत्मसम्मान त्यो महत्त्वपूर्ण छ र यदि कुनै सम्बन्धले लगातार त्यसलाई हानि पुर्याइरहेको छ भने, चाहे त्यो जतिसुकै पुरानो होस् वा गहिरो किन नहोस् होइन, त्यसबाट बाहिरिनु एउटा स्वस्थ विकल्प हुन सक्छ।
हो, ठट्टे यसको मुख्य शिक्षा यही हो जस्तो लाग्छ। सम्बन्धहरू त आपसी सम्मान र महत्त्वमा आधारित हुनुपर्छ नि। जब त्यो कुरा हराउँछ र तपाईँ लगातार आफूलाई कम आँक्न थाल्नुहुन्छ, त्यो सम्बन्धको जग नै कमजोर भएको मान्न सकिन्छ। स्रोतले यही बिन्दुमा सम्बन्ध अन्त्य गर्ने निर्णयलाई जायज ठहर्याएको देखिन्छ।
निश्चय नै। आफ्नो कदर नभएको ठाउँमा अल्झिरहनुभन्दा बाहिर निस्कनु नै राम्रो हुन सक्छ भन्ने यो दृष्टिकोणले हामीलाई सम्बन्धलाई हेर्ने एउटा खै अलि फरक कोण दिन्छ।
बिल्कुल। तर यसले फेरि उही महत्त्वपूर्ण प्रश्न जन्माउँछ नि, हैन त? सम्बन्धमा आफ्नो महत्त्व कम भएको महसुस हुनुको वास्तविक अर्थ के हो? कुन बेला यो केवल एक अस्थायी भावना हो र कुन बेला यो सम्बन्धको आधारभूत समस्याकै संकेत हो भनेर कसरी यकिन गर्ने? यो साँच्चै विचारणीय प्रश्न हो, जुनबारे हरेक व्यक्तिले आफ्नै सम्बन्धको सन्दर्भमा सोच।